नमस्कार, कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा स्वागत छ। म सञ्जीव बगाले। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामी विभिन्न राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्छौं। राजनीतिक मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक जुनसुकै विषयमा पनि हामी कुराकानी गर्छौं र तपाई श्रोताका विचार तथा धारणाहरूलाई प्रस्तुत गर्छौं। कार्यक्रमको विषयवस्तु जे जस्तो सुकै पनि हुन सक्छ। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक जे सुकै पनि हुन सक्छ। तपाई हाम्रा वरपर घटेका विभिन्न खालका घटनाहरू हुन सक्छन्। तपाई हामीले बेहोरेको विभिन्न खालका समस्याहरू हुन सक्छ। तपाई हामीले बेहोरेका समस्याहरूलाई यहाँ उठायौँ भने त्यसले एउटा विचार बनाउन सक्छ अथवा त्यसले एउटा सम्बन्धित निकायलाई दबाब दिन सक्छ। हुन त हामी कार्यान्वयन गर्ने कुनै निकाय त्यस्तो निकाय होइन जसले समस्या समाधानका लागि सरकारलाई खबरदारी गरोस्। हामी कार्यान्वयन गर्ने निकाय होइन, हामी मात्रै खबरदारी गर्ने र दबाब दिने एउटा निकाय हो। यदि हाम्रा कार्यक्रमले अथवा हाम्रा भनाइले कहीँ कतै त्यसरी आवाजका रूपमा उठ्यो भने त्यसले सम्बन्धित निकायलाई झकझक्याउन सक्छ। तपाई हामीले यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न सक्छौँ र विषयवस्तुहरू उठाउन सक्छौँ। त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 4006523, 4006523, 4006524, 4006524। अहिले पनि तपाई हामीले भोगेका समस्याहरू, भोग्नु परेका समस्याहरू जहाँको तहीँ छन्। समस्याहरू 20को 19 हुन सकिरहेका छैनन्। लामो समयदेखि नेपाली जनताले ग्यासका लागि ठुलो दुःख कष्ट बेहोर्दै आउनु परेको छ र अझै पनि त्यो दुःख बाँकी नै छ। बिहानै बिहानै आज बाटोमा आउँदा पनि देखिरहेको थिएँ मैले, एकान्त कुनामा ग्यासको डिलर अगाडि ग्यासको लाइन बस्न पुगिसकेका थिए सर्वसाधारण। त्यो के जनताले ग्यास पाएको भए त्यसरी बिहानै कोही ग्यासको लाइनमा बस्न जाने रहर कसैलाई थियो होला? यो अवस्थाको अन्त्य किन हुँदैन? भारतले गरेको भनेको अघोषित नाकाबन्दी खुलाएको पनि 3 महिना पुग्न लागिसक्यो। अब पनि अहिलेसम्म पनि के कारणले गर्दा यो ग्यासको अभाव भइरहेको छ? जनताले जानकारी पाउनुपर्छ कि पर्दैन? जनताले जान्न पाउनुपर्छ कि पर्दैन? आफूले ग्यास पाउने कहिले हो त्यो थाहा पाउनुपर्छ कि पर्दैन? अनि ग्यास डिलरवालाहरूले जुन ग्राहकले धेरै सामान बिक्री किन्छ अथवा जुन ग्राहकबाट आफूलाई धेरै फाइदा हुन्छ उसलाई आफ्नो तरिकाले ग्यास वितरण गरिरहेका छन्। हिजो मात्रै प्रधानमन्त्रीले आफ्नै पार्टी मुख्यालय धुम्बाराईमा पत्रकार सम्मेलन गर्नुभएको थियो। त्यही पत्रकार सम्मेलनमा म स्वयंले ग्यासको अभावबारे जिज्ञासा राखेको थिएँ। त्यो क्रममा उहाँले भन्नुभयो, बाहिरबाट आपूर्ति सहज छ तर यहाँको आन्तरिक आपूर्ति बिग्रिरहेको छ। यहाँ आन्तरिक आपूर्ति सहज हुन सकिरहेको छैन। कालोबजारीहरूले कालोबजार गरिरहेका छन्, त्यसका लागि ग्यास थोपर्न पर्छ। तर यदि यो बेलामा ग्यासको भाउ घट्यो भने के हुन्छ भनेर प्रधानमन्त्री केपी ओलीले भन्नुभएको थियो। अब ग्यासको भाउ घट्ला नघट्ला ती आफ्नो ठाउँमा छन्, तर यही मूल्यमा पनि त जनताले पाएका छैनन् ग्यास। यो अवस्थाको चाँडो अन्त्य होस्, प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा चाँडो पुरा होस्, जति सक्दो चाँडो पुरा होस्। हुन त यो चाँडो चाँडो छिट्टै अब केही दिनमै भन्ने कुरा नेपालमा धेरै आउँछ, तर अहिलेसम्म ती कुराहरू कहिले हुन् के हुन् पुर्याउन सकिरहेका छैनन्। हामीले यस्ता अभाव र महँगीहरू थुप्रै बेहोर्नु परेको छ। सधैँ अभाव, महँगी र कालोबजारीका बीचमा हाम्रो दैनिकी चलिरहेको छ। अब यो दैनिकी कहिलेसम्म, यसको निगरानी कसले गर्ने, खबरदारी कसले गर्ने? तपाई हामीले यिनै विषयमा छलफल चलाउँ, एउटा आवाज उठाउँ। होला यो आवाजले कार्यान्वयन गर्न नसक्ला, यो आवाज केही नभए पनि यसले एउटा विचार प्रस्तुत गर्न सक्छ, यसले एउटा दबाब दिन सक्छ। तपाईँ हामी कार्यान्वयन गर्ने निकाय त होइन, तर तपाईँ हामीले उठाएका आवाजले सम्बन्धित निकायलाई खबरदारी गर्छ, झकझगाउँछ। हामी यिनै विषयमा केन्द्रित रहेर हाम्रा विचारहरू राखौँ र तपाईँ श्रोताले यिनै विषयवस्तुमा केन्द्रित रहेर आफ्ना विचारहरू राख्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 4006523, 4006523 र 4006524। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो हेलो,
हेलो,
हजुर
नमस्कार, म नेत्रबहादुर बस्नेत हो।
हजुर नेत्रजी।
यो हजुरले अब धेरै कुरा उब्जाउनु भयो। अब नेताहरूले कुनै पनि जनतालाई राहत दिने कुरामा ध्यानै दिएको छैन। उही गफ गर्ने, झुकाउने रणनीतिमा छ। तर तपाईँको बर्खा लाग्न आँटिसक्यो अघि। अब तपाईँकै उसमा चाहिँ मैले चाहिँ सुनेको थिएँ, अब 2 महिना 3 महिना पनि छैन, अब म समाधान गर्छु भनेर यस्ता बकम फुसे कुराहरू नेताहरूले किन गर्ने? तपाईँको वर्ष दिनमा नगरेको काम 3 महिना 2 महिनामा हुन्छ, कसले पत्याउँछ? यस्तो जनतालाई भ्रम पारेर सत्तामा टिक्ने मेलो नगरौँ कुनै पनि नेताले। तपाईँको बर्खा लागिसक्यो, अब यहाँ केही पनि भएको छैन। तपाईँको कुनै क्षेत्र काहीँ निकाय काहीँ चाहिँ सुधारको केही पनि लक्षण छैन। अझैसम्म ग्यासको चाहिँ कालोबजारी भइरहेछ। तपाईँको ग्यासमा त्यो माथि चाहिँ त्यो बिर्को खोलेर खाली जस्तो बनाएर चाहिँ यहाँ कालोबजारी भइरहेछ। हामीले कति भेटिरहेका छौँ, देखिरहेका छौँ। चाहिँ जाँदाखेरि ग्यास पाइँदैन, अब तेलमा अलिअलि उ भइरहेछ। किनभने नेपालमा सिक्नुपर्छ नेताहरूले। तपाईँको एउटा म उदाहरण दिन्छु, सिक्किममा अहिले पहिले 1977 म त्यहाँ जाँदाखेरि 3 रुपियाँ 25 पैसा थियो त्यहाँ चामल, 1 किलो चामलको। अहिले 9 रुपियाँ 10 रुपियाँ छ। अब त्यहाँको चाहिँ भने तपाईँको नरबहादुर भण्डारीले 14 वर्ष चलायो त्यहाँ सत्ता, 14 वर्ष। हेर्नुहोस् है, हाम्रोमा त 3 महिना र 6 महिनाको खेल हुन्छ, त्यहाँ 14 वर्ष। अहिले पवन चामलिङ छ त्यहाँ, 30 वर्ष हुन लाग्यो, 30 वर्ष कसरी विकास गरेको छ त्यहाँ? त्यहाँ फ्री एजुकेसन छ, जागिर त्यहाँ छ। भारतले ले पनि त्यहाँ भारतको मान्छे गएर साग बेच्न पाउँदैन त्यहाँ। त्यहीँको नागरिकले चाहिँ त्यहाँ चाहिँ तपाईँको लाइसेन्स चाहिन्छ, त्यहीँको मान्छेले साग बेच्नुपर्छ, भारतको मान्छेले बेच्न पाउँदैन। हाम्रोमा त भारतबाट चाहिँ मान्छे आउँछ अनि यहाँ साइट सिङ गर्छ फ्री। यहाँ नेपालमा गाडी नै छैन, ड्राइभरै छैन जस्तो, अनि व्यापार व्यवसाय फ्रीमा आएर गरिरहेछ, वर्ण लुट भइराखेको छ, ठगिरहेको छ। आफ्नो भूमिबाट चाहिँ तपाईँको चाहिँ बलुवा र रोडा यहाँ चाहिँ रातारात जङ्गल लगी मासिरहेछ। नेताहरूले खै त संरक्षण गरेको? तपाईँको यो सुरक्षाकर्मी किन चाहियो? जनताको नेता हो भने सुरक्षाकर्मी चाहिँदैन, आवश्यक छैन। निरङ्कुशलाई मात्रै हो त्यो। जनतादेखि डराएर चाहिँ धोती मुतेर चाहिँ त्यो सुरक्षाकर्मी राख्ने हो। जनताको नेता हो भने ती सुरक्षाकर्मीलाई त्यो बोर्डरमा राख्नु पर्यो।
धन्यवाद, धन्यवाद आफ्नो विचारको लागि। श्रोता, हामी कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा छौँ। कृपया आफ्ना विचार तथा धारणा राख्दा नबहकिनुहोला। बहकिँदै जाँदाखेरि तपाईँको मुखमा जे आयो त्यही बोल्ने कार्यक्रम होइन यो। तपाईँले यो कार्यक्रममा आफ्ना विचार तथा धारणा राख्दा सम्बन्धित विषयमा केन्द्रित रहेर सभ्यपूर्ण तरिकाले, शिष्टपूर्ण ढङ्गले आफ्ना विचार तथा धारणा प्रस्तुत गर्न सक्नुहुन्छ। तपाईँलाई आफूलाई जे मन लाग्यो त्यो बोल्नका लागि यो कार्यक्रम बनाइएको होइन। तपाईँ श्रोताले आफ्ना आवाजहरू, आफ्ना समस्याहरू, आफूले देखे भोगेका विभिन्न समस्याहरूलाई कार्यक्रममा प्रस्तुत गर्नुहुनेछ भनेर हामीले यो कार्यक्रम राखेको हो र तपाईँहरूका विचारहरूलाई प्रत्यक्ष प्रसारणमा हामीले समावेश गरेको हो। यदि तपाईँहरूले जे मन लाग्छ त्यही अथवा यदि कुनै श्रोताले आफ्नो मुखमा जे आउँछ त्यही बोल्दै गर्दा ख्याल गर्नुपर्छ, मैले यी शब्दहरू बोल्नुहुन्छ कि हुँदैन भन्ने कुराहरूलाई ख्याल गर्नुहोला। सभ्यपूर्ण ढङ्गले आफ्ना विचार तथा धारणा राखिदिनुहोला। म यहाँहरूलाई फेरि पनि यो अनुरोध गर्न चाहन्छु। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो,
हजुर, म शिवदत्त ढकाल बोलेको हुँ बालाजुबाट।
हजुर शिवजी।
हजुर, यो प्रकृतिबाट भएको विपत्ति भूकम्पप्रति सहानुभूति राखेर प्राप्त भएको सहयोगको पनि व्यवस्थापन नभएको गुनासो आएको छ। भुइँचालो गएदेखि नै सरकार पार्टीको रवैया सन्तोषजनक देखिएन।
भुइँचालोले थिचोमिचोमा परेको स्थिति प्रतिभन्दा पनि दलहरू वर्षौँ वर्ष नभएको संविधान ल्याउने समारोहमा लागेर भूकम्पको पीडाप्रति व्यवस्था गरेको देखा पर्यो। भुइँचालो आएदेखि आएर विदेशी सहानुभूति नेपालकोले पाएको आर्थिक सहयोग जुटेको बेला त्यसलाई आवश्यक ठाउँमा उपलब्ध गराउन भन्दा संविधान बनाउन चटारो पर्यो। आपद विपदलाई अवसर बनाउने, अन्तर्विरोध छिद्र पत्ता लगाएर मार हान्ने, कमजोर स्थितिमा पराक्रम देखाउने नीति लिने चीनका माओसेतुङका मानस सन्तानले नेपालमा नृशंस काम गरेका थिए। काङ्ग्रेस र एमाले लगायतका दलले पनि भूकम्पको विभत्स अवसर छोपेर माओका सन्ततिसित काँधमा काँध मिलाएर नेपाललाई सात खण्ड लगाउँदै संविधानको घोषणा गरे। भूकम्पले थिलो थिलो पारेको बेला सबै सतहमा लाग्न पर्थ्यो कि संविधानको नाममा भोज भतेर जस्तो कुचेष्टाको के सही थियो? भारत, यु, अमेरिका अथवा बेलायतले के बोले वा चीन, फ्रान्स, जर्मनीले पनि के भने के माने भन्नेतिर समय खर्च गर्नुभन्दा नेपाल सरकार एवं दलहरूले आफ्नो अनुहार ऐनामा हेरेर विगत 25 वर्षको आफ्नै कारणले गर्दा नेपाल भयावह स्थितिमा पुगेको जानेर नेपालीलाई डस्न छाडेर हटिदिए क्या राम्रो हुन्थ्यो। धन्यवाद।
धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो, नमस्कार, कहाँबाट को बोल्नुहुन्छ?
हेलो नमस्कार हजुर, म हाँडी गाउँदेखि अनिल चेतानी बोल्दैछु। म धेरै दिनपछि बोल्यो, म धेरै बोल्न पनि चाहन्न, खालि सुन्छु म तर है।
हजुर अनिलजी।
धेरै राम्रा राम्रा शब्दहरू आइरहेको छ, राम्रो राम्रो कुराहरू आइरहेको छ। तपाईँले पृष्ठभूमिमा धेरै कुराहरू बोलिसक्नु भएको छ। अहिले जुन तपाईँले भन्नुभयो मलाई खुसी पो लाग्यो कि मतलब सानो र छोटो बोलिदिनु र जथाभावी नबोल्नु भने होइन, जथाभावी त मान्छे बोल्न चाहेर बोल्या होइन होला जस्तो लाग्छ मलाई। सबै विद्वानै छन् यहाँ बोल्नेहरू। म के भन्छु भने सबैलाई यहाँ धेरै पिरोलो छ। घर गऊ, घरमा जाऊ खाना पाकेको हुँदैन, किन भन्दा ग्यास छैन भन्छ। घरमा जाऊ बत्ती छैन भनेर पढ्न पाएको छैन, बच्चाहरू कराउँछन्। बाहिर जाऊ पेट्रोलहरू पाउँदैन, गाडीहरूमा झुन्डेर जानुपर्छ। कहिले गाडी अस्ति अब हिजोकै सुनेको छु मैले, बालाजुबाट जन्ती लिएर गएको अरे, त्यो गाडी एक्सिडेन्ट भएछ, दुर्घटना भएछ। यस्तो यस्तो व्यथिति सरकारले गरिरहेको छ। यो लोकतन्त्र गणतन्त्र आइसकेपछि यो त झन् व्यथिति बढ्दै गइरहेको छ होइन। हामी यो ल्याउँछु ऊ ल्याउँछु भन्ने, अनि लुटतन्त्र भइरहेको छ भने गृहमन्त्रीले पनि भन्ने, अनि कन्ट्रोल किन नगर्ने? अब हिजो मैले एउटा न्युज हेरेँ, मुस्ताङतिर जाँदाखेरि सिन्डिकेट लगाएको छ अरे। ल हेर्नुहोस् त, अब त्यो सिन्डिकेट लगाए पनि रसिद दिनुपर्छ नि, हो कि भन्नुहोस् त? अब रसिद नदिने, यति हजारले उति हजारले, अब यो सरकारको कमजोरी हो, एकदम कडा गर्नुपर्छ यसमा भन्न चाहन्छु म। धन्यवाद।
हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुहुन्छ?
हेलो, ए नमस्कार। ए म प्रदीप मान श्रेष्ठ, काठमाडौँ गणेशस्थानबाट।
हजुर प्रदीप माझी,
अब यो छ नि, अब सरकारले चाहिँ युद्ध स्तरमा मुलुक निर्माण गर्नुपर्ने हो वास्तवमा। अब यो क्रिस्चियन मिसन अन्तर्गत आएको धर्मनिरपेक्षता र सङ्घीयतामा जनतालाई अल्झाउनु भएन। हेर्नुहोस्, यो राजनीतिक अन्यलले गर्दाखेरि भूकम्पबाट क्षतिग्रस्त विश्व सम्पदा पुनर्निर्माणमा पटक्कै ध्यान दिएको छैन, जबकि वर्षको करोडौँ रुपियाँ त्यो ठाउँबाट आम्दानी गरेको छ सरकारले। अब अहिले पनि अब भग्नावशेष देखाएर फेरि पैसा आम्दानी मात्रै गर्ने गरेको छ। अब अहिले हेर्नुहोस्, त्यहाँ क्षेत्रमा आएर बिहान पनि त्यहाँ डुलेर आएको थिएँ, एउटा इँटा जोड्ने काम भएको छैन। त्यही ठाउँबाट करोडौँ करोड चाहिँ आम्दानी गर्ने, तर आम्दानी गर्ने निकायले त्यहाँ एउटा इँटा बनाउने काम नगर्ने, यस्तो एकदम गैर जिम्मेवारी पदाधिकारीहरूलाई होसियार गरेर त्यहाँ आफ्नो निगरानी राख्नु पर्यो। सरकारले यतातिर ध्यान नदिने हो भने त्यो विश्व सम्पदा क्षेत्रमा धेरै सामानहरू हराएको समाचारहरू आएकै हो। अब पनि त्यो निरन्तरता देखिएको जस्तो लाग्यो त्यहाँ। त्यसकारण यसमा सरकार सतर्क हुनुहोला। धन्यवाद।
धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुहुन्छ?
हजुर नमस्कार हजुर, म बौद्धबाट कुमार हजुर।
हजुर कुमारजी,
यही समसामयिक विषयमा कुरा गरौँ भनेर
हजुर भन्नुहोस् न।
अब के भइरहेछ भन्दै सर, अब यो हाम्रो अहिले यहाँ ग्यास, मट्टीतेल होइन, डिजेल सबै किसिमको लाइनै छ। अनि अर्कोतर्फ अब हाम्रो फेरि तराईका नेताजीहरू आन्दोलन गर्ने भनेर काठमाडौँ उहाँ केन्द्रित हुनुभएको छ। तर मेरो भनाइ के भनेदेखि यत्रो आन्दोलन गरेर संविधान आइसक्यो, अब त्यो सानो झिनोतिनो मसिनो एउटा माग छ, त्यो मागलाई चाहिँ लिएर चाहिँ नाकाबन्दी गरेर देशलाई चाहिँ 50 वर्ष पछाडि धकेलिसक्यो आर्थिक स्थितिले। मान्छे जो मान्छे हिजो आफू बाँच्नेसम्म एउटा के अरे उपार्जन गर्ने एउटा ठाउँ थियो, अब त्यो समेत नपाएर मान्छे अझै छिन्नभिन्न भइसकेका छन्। मान्छे अब बाटाघाटामा केटाहरू के अरे यसरी अब नचाहिने चिजहरू खाएर, जाँड रक्सी खाएर, नसा खाएर हिँड्ने देखिन थालिसक्यो भन्दै यो अवस्था भइसक्यो। अब फेरि यहाँ आन्दोलन गरेर अब के बनाउनु खोजेको हो? अब बरु त्यो आन्दोलन गर्नुभन्दा अब त्यो तराईमाथि तल्लो जातका त मुसल डुमहरू तिनीहरूले चाहिँ बिचराहरू केही थाहा नै छैन तिनीहरूलाई, हाम्रो लागि गरेकै होइन। यिनीहरूले चाहिँ देखासिकीको लागि उहाँ त काठमाडौँ बस्नेले चाहिँ धेरै धेरै राम्रो ठाउँ पाएको छ, ठुल्ठुलो जागिर पाएको छ, गाडी पाएको छ, दुनियाँ काम पाउँछ, तिमीहरू यहाँ तराईमा बस्ने पाउँदैन भनेर यहाँको कुरो उता लाउने, उताको कुरो यता लाएर चाहिँ यहाँ चाहिँ यस्तो किसिमको राजनीति भइरहेछ भनेदेखि यी नेताहरूले बरु जानेदेखि चाहिँ अहिले जुन एउटा कालोबजारी भइरहेछ त्यो ग्यासको लाइनमा गएर चाहिँ हेर्नु, डिपोहरूमा गएर निरीक्षण गर्नु, त्यहाँ गएर के अरे खबरदारी गरिदिनु, त्यहाँ गएर गाली गरिदिनु, यसरी बाँडो उसरी बाँडो भनेर बरु त्यो गरे त बरु यी नेताहरू लाइटमा आउँथे नि भन्न चाहे सर। हस्, नमस्कार।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो हेलो,
हजुर, म रामगोपाल सेनाई विशालनगरबाट।
हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ।
म भने अब यो लाइसेन्सको बारेमा म अलिकति कुरा गर्न चाहेँ। जुन अब तपाईँको अहिले यातायात व्यवस्था विभागमा तपाईँको लाइसेन्स हरायो भने अथवा तपाईँको रिन्यू गर्नु पऱ्यो भने तपाईँको अहिले त्यहाँ बन्द छ। तपाईँको अब एउटा साधारण लाइसेन्सलाई रिन्यू गर्दाखेरि रिन्यू गर्नलाई पनि उहाँले बन्द गर्नुभएको छ, किनभने उहाँको त्यो अर्को नयाँ लाइसेन्स बनाउनलाई चाहिँ अर्कै सिस्टम प्रणाली लागू हुँदैछ, त्यही भएर हामीले बन्द गरेको छौँ भन्छ। अब हाम्रो लाइसेन्सको चाहिँ तपाईँको जरिवाना अब म्याद सकेपछि त जरिवाना तिर्नुपर्ने हुन्छ, 3 महिनाभित्र लाइसेन्स रिन्यू गरेन भने जरिवाना तिर्नुपर्ने हुन्छ। अब त्यो जरिवाना तिर्दाखेरि अब तिरेर पनि हामी अब लाइसेन्स फेरि बनाउँ भनेर जाँदाखेरि अब त्यो सबै रोक्का हुन्छ। अब यतापट्टि लाइसेन्स छैन भनेर हामीलाई ट्राफिकले समाउने, उता यातायात व्यवस्था विभागले हाम्रो लाइसेन्स नबनाइदिने, रिन्यू नगरिदिने। अनि यस्तै सिस्टम एउटा साधारण साधारण कुरामा पनि तपाईँको सिस्टमेटिक तरिकाले सिस्टम बसाउन नसक्नु, अब सरकारलाई मात्र गाली गर्ने, कति के गर्ने, अब कसरी समाधान गर्छन्। अब जस्तो तपाईँको यो भूकम्प पीडितहरूको लागि पनि अब यो बर्खाभरिमा उहाँहरूले खाना मुनि राखिसक्छु भनेर बिहानकै कार्यक्रममा सुन्नमा आयो। अब यस्ता यस्ता कुराहरू हावादारी कुराहरू मात्रै गरेर जनतालाई झुलाउने काम मात्रै गर्छन्, साधारण कुराहरू गर्न सक्दैनन्। यस्ता यस्ता कुरामा गर्दाखेरि जनताहरूलाई इफेक्ट पर्छ र जनताहरूलाई आश्वासन दिँदा पनि जुन कुरा भन्दाखेरि जनताहरूले विश्वास गरौँ भनेर भन्ने कुरामा नेताहरूलाई म आग्रह गर्छु। हजुर नमस्कार।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो,
हजुर नमस्ते सञ्जीव बगलजी।
हजुर नमस्कार, कहाँबाट को हुनुहुन्छ?
नमस्ते, म मैदेवीबाट प्रेम बोलेको छु कि।
हजुर
म हजुरलाई आज एउटा कुरा म भन्दै म सुनाउन चाहन्छु कि एउटा कस्तो छ भने यो पर्सा जिल्लाको सम्बन्धमा यो अतिक्रमण सम्बन्धमा जग्गा है। अब जस्तो कि अब मधेस दलले त दलको त कोही नगर्नुहोस्, के अरे मधेसीको हक अधिकारका लागि लडेको भन्छन्, तर मधेसी जनता कहीँ जग्गा बेचिँदा पनि एक शब्द पनि बोलेका छैनन् नेपाल सरकार पनि र मधेसी के अरे नेताहरू पनि। अब जस्तो जब जनताको समस्या उनीहरू हुँदैन भने भोलि अब यिनीहरूले जनताको मर्मलाई नबुझेहरूले भोलि के गर्छ? खालि आफ्नो मात्रै समस्या नेताहरूले हेर्छ, जनताको लागि एक शब्द पनि किन बोल्दैन भनेर ज्यादै आकर्षित भइरहेको छ। धन्यवाद।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँगको टेलिफोन सम्पर्क टुट्न गएको छ। श्रोता, हामी कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा छौँ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा विभिन्न विषयमा केन्द्रित र तपाईँहरूले आफ्ना विचार तथा धारणा राख्न सक्नुहुन्छ। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो,
हेलो नमस्ते, म बागबजारबाट कृष्ण खड्की बोलेको।
नमस्कार। हजुर कृष्णजी।
हजुर, अब यो हजुरको कार्यक्रम एकदम इन्ट्रेस्टिङ हो, एकदम ध्यान दिएर सुन्छु अनि बेला बेलामा फोन पनि गर्छु। हजुरको सबैले राम्रो कुरा गर्नुभयो, तर सरकारले के गरेको हो? सरकार जुनै मन्त्री सांसद ल्याएर हजुरकोमा इन्टरभ्यू हुन्छ अनि हामीहरूले गर्न सकेन, सरकारले गर्नुपर्ने, सरकारले गर्नुपर्ने। अब कुन चाहिँ सरकारले गर्ने हजुरको सरकार हो कुन चाहिँ हो? यो फेरि श्रीपाद ज्ञानेन्द्र आएर गर्ने हो कि होइन? हजुर, सरकार भनेको कुन छ? उनीहरूकै सरकारमा छ, काङ्ग्रेसै सरकारमा छ, एमाले छ, माओवादीको छ, सरकारमा छ, फेरि त्यही पार्टीको मान्छेहरू ल्याएर हजुरकोमा इन्टरभ्यू गर्दा हामीले गर्नै सकेन, सरकारले गर्नुपर्ने सरकारले गर्नु, कुन चाहिँ सरकारले गर्ने? अब त्यही ज्ञानेन्द्र वीरेन्द्र मरिसके आएर गर्ने हो कि सरकार भने कुन हो? उनीहरूले त्यो किन मिलाउन नसके हजुर? हेर्नुहोस् त, हजुरको अघि नै दार्जिलिङको कुरा आउनुभयो, हजुरको दार्जिलिङमा मारुति गाडी एउटाको 2 लाख आइसीमा पाउँछ, त्यही गाडी यहाँ चाहिँ नि हजुरको 8 लाख 9 लाख कसरी पर्यो हजुर? यहाँ ब्रह्मलुट कसरी गरेर व्यापारीले ब्रह्मलुट, सरकारले ट्याक्स फ्याट दुनियाँ दुनियाँ लिएर गाडी पनि भित्राउने हजुरको, अनि फेरि त्यही गाडीलाई न पार्किङको सुविधा न त तेलको सुविधा, यो त के हो, यो परिवार नियोजन जुन गर्नुपर्ने हजुरको छ नि, 100 जना बस्ने भनेर चाहिँ घर बनाएको छ हजुरको, त्यहाँ 1000वटा चाहिँ ल्याएर छ। अनि भट्टाभट जन्माएपछि हजुरको अनि के खाना खान नि लाइन, टोइलेट जान पनि किन यो परिवार नियोजन नगरेको? अनि सबै बच्चाहरू जन्माए सबै त्यो छ नि आमा बाउ केही नभएको जस्तै, न शिक्षा दीक्षा पढाइ खानाकुरो केही नदिनु हजुरको, जन्मायो थारुवा जस्तै छोड्यो छ नि, यो त पशुले पनि गर्दैन थियो होला हजुरको छ नि। त्यो भएकोले सरकारले यसमा कोही सरकार कुन सरकार भन्ने सरकारै छ कि छैन, ग्यासमा त्यस्तै छ, पेट्रोलमा त्यस्तै छ, के गरे हो होइन। एउटा ट्याक्सी हेर्नुहोस् त, अहिले नयाँ ट्याक्सीहरू आइरहेछ, यो एउटा ट्याक्सीको 35-25 लाख, त्यो कसरी पर्यो हजुर? विदेशमा हाम्रै इन्डियामा 5 लाख आइसीमा पाउने गाडी यहाँ चाहिँ 35 लाख थियो टोयोटा गाडी ट्याक्सीको। अनि होन्डाई गाडी यिनीहरू चाहिँ 22-23 लाख कसरी पर्यो हजुर? त्यत्रो लगानी गरेर ट्याक्सी ल्याउने पनि त्यस्तै फेरि।
हजुर, धन्यवाद, धन्यवाद आफ्नो विचारको लागि। पक्कै पनि अब जसले पनि भन्छ सरकारले काम गरेन, सरकारले काम गरेन, अनि सरकार भन्छ हामीले काम गरिरहेका छौँ, जसको पनि उत्तर यही हुन्छ। अनि त्यसपछि कुनै सरकारले कर्मचारीलाई दोष दिन्छन्। यस्तै यस्तै यहाँ जति पनि सरकारमा गइसकेका नेताहरू छन् उनीहरू नै सरकारलाई गाली गर्छन्। उनीहरूको अनुभव के भन्लान् अथवा उनीहरूको अनुभवले के भन्छ त्यो थाहा छैन। तर अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले के काम गरिरहनु भएको छ, कति काम गरिरहनु भएको छ, उहाँ के पहिलो पटक सत्तामा पुग्नु भएको हो र? उहाँ एकपटक गृहमन्त्री भइसक्नु भएको छ, अर्को पटक उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री भइसक्नु भएको छ, धेरै पटक सांसद सभासद भइसक्नु भएको छ। अनि कसरी काम गर्न सकिएन, कसले काम गर्न दिएन? हुन त उहाँले भन्नुभएको छ काम हुँदैछ, काम गरिरहेको छु भन्नुभएको छ। अब सायद उहाँले बोलेका कुराहरू, उहाँले भनेका कुराहरू कति लागू होलान्, कति लागू नहोलान् त्यो अब भोलिका दिनले बताउनेछ। तर उहाँले अझै पनि भन्नुभएको छ एक वर्षभित्रमा लोड सेडिङको अन्त्य गर्छु भन्नुभएको छ। अब अहिले आएर प्रारम्भिक रूपमा अन्त्य गर्छु भन्नुभएको छ। त्यो प्रारम्भिक भनेको कस्तो हो? हुन त हामी नेपालीले 14 घन्टा लोड सेडिङ खेप्यौँ, त्यो एउटा उल्लेख्य मात्रामा घट्यो अथवा केही मात्रामा मात्रै लोड सेडिङ भयो भने पनि त्यो एउटा ठुलो कुरा हुनेछ। अरू त अरू, तर के नै भन्ने ठाउँ अब रहेको छ र? किनभने केही दिन अगाडि मात्रै सरकारका ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले भन्नुभएको थियो कि जेठ वैशाखको 3 गतेसम्म लोड सेडिङ 4-5 घन्टामा, 5-6 घन्टामा घट्छ भन्नुभएको थियो। माननीय ऊर्जा मन्त्री टोपबहादुर रायमाझीज्यू, यदि तपाईँले अथवा यदि तपाईँका कोही नजिकका कार्यकर्ताहरूले यो कुरा अथवा यो भनाइ सुनेका छन् भने अब तपाईँले जवाफ दिनु पर्यो। त्यो वैशाख 3 गते भनेको कहिलेको वैशाख 3 गते हो, त्यो तपाईँले जवाफ दिनुपर्छ। तपाईँले किन नसक्ने कुरा बोल्नुभयो, त्यो तपाईँले जवाफ दिनुपर्छ। जनतालाई झुटो आश्वासन दिन पाइँदैन र आश्वासन दिनु पनि हुँदैन। लोड सेडिङ 4-5 घन्टामा घट्दैन अथवा घट्न सक्दैन भन्ने लागेको थियो भने किन यो कुरा बोल्नुभयो र बोलिसकेपछि किन आफूले बोलेको बोलीप्रति तपाईँ जिम्मेवार हुन सक्नुभएको छैन? तपाईँले अब जवाफ दिनुपर्छ। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, हेलो,
हेलो
हजुर,
ठाकुर सर नमस्कार।
कहाँबाट को बोल्नुभयो? कृपया आफ्नो परिचय दिनुहोला।
थावेलबाट म सचिन घिमिरे बोलेको।
हजुर सचिनजी, आफ्नो विचार राख्न सक्नुहुन्छ।
अहिले जुन शिक्षा क्षेत्रमा शिक्षक सेवा आयोगले जुन विज्ञापन गर्दाखेरि अपाङ्ग भनेर एकजना मागेको हुन्छ। अपाङ्ग भनेको को हो? कोटामा पनि छन्, शारीरिक अपाङ्ग पनि छन् र अन्य अपाङ्ग पनि छन्। यहाँ अम्लो नभएको पनि अपाङ्ग हुन्छ, अलिकति टाउका चोट लगाएर केही भयो भने नि अपाङ्ग हुन्छ। अनि एउटा कोटा राखिएको हुन्छ। वास्तवमा मान्छेलाई यसरी झुकाउने किन काम गरिन्छ? र फर्म भर्दाखेरि 1600 1700 तिरेर फर्म भर्नु पर्छ। त्यसकारण तर अन्तिममा चाहिँ दृष्टिविहीनहरूले त अझ एकदम मेहनत गरेर पढेको हुन्छ, किताब पनि हुँदैन, त्यसपछि सुनेको भरले पढेको हुन्छ, बल्ल बल्ल बिएड डिग्री पास गरेको हुन्छ। तर दृष्टिविहीनका सँग सम्बन्धित सङ्घ संस्थाहरू पनि छन्, तर ती सङ्घ संस्थाहरूमा विदेशीबाट अचाक्ली पैसा आएको हुन्छ, तर त्यो पैसा त्यहाँको दृष्टिविहीनसँग सम्बद्ध सङ्घ संस्थाहरूले नै के गरी खर्च गर्छन् भन्ने कुरो नै थाहा पाइँदैन। कार्यक्रम लिएर जाँदा मात्र उनीहरूको खोजी हुन्छ, अघि पछि त्यस्तो पैसा कहाँ कसरी खर्च भइरहेको छ भन्ने कुरो पनि त्यति जानकारीमा आएको हुँदैन। सत्य केही कुरो गर्न खोज्यो भने कुरो राजनीतिक पाराले कुरो छलछाम गर्ने काम गर्न गरिन्छ। यस्तो पाराले कसरी चाहिँ देश, समाज र राष्ट्रको विकास हुन्छ? र अपाङ्गहरूलाई पनि राज्यले अपाङ्गहरूको वर्गीकरण गरेर त्यही अनुसारको कोटा छुट्याओस्। र अपाङ्गहरूले धेरै मेहनत गरेको हुन्छ, बुक हुँदैन, ब्रेल लिपिबाट किताब हुँदैन, त्यस कारणले चाहिँ एकदमै सुनेको भरले पढ्नुपर्ने हुन्छ। हामीले प्रतिस्पर्धा गर्ने जति सबै हामीले चाहिँ अगाडि नै पढिसकेको हुन्छ, किनभने त्यो किताब नभएको कारणले धेरै दुःख हुन्छ। तैपनि आज सरकारले किन यो कुरा बुझिरहेको छैन भन्दै म मेरा भनाइहरू यी नै टुङ्ग्याउन चाहन्छु।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो,
नमस्ते नमस्ते।
नमस्कार, कहाँबाट को बोल्दै हुन्छ?
ए म काठमाडौँबाट जनार्दन आचार्य।
हजुर
म काठमाडौँबाट जनार्दन आचार्य।
हजुर, जनार्दनजी।
मैले भन्न खोजेको कुरो के भने नि, यो देशमा सरकार छ भने को हो होइन, त्यो सरकारले चाहिँ नि हामीलाई जनतालाई बताइदिनु पर्यो नि। हामी हो सरकार भन्न पर्यो कि के होइन भने यहाँको सरकार हामीलाई नै थाहा छैन भनेर यो सरकारले भन्न पर्यो। यति भन्न चाहन्छु।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हेलो, नमस्कार, कहाँबाट?
हेलो नमस्कार हजुर, बिपी ढकाल वनस्थलीबाट।
हजुर बिपीजी।
अब तपाईँको बिहान एकजना व्यक्तिले मलाई के भन्नुभयो भने यो गणतन्त्र होइन गणतन्त्र भन्नुभयो कि पछाडिबाट जनतालाई गन राखिया छ अनि जबरजस्ती हाँस्न लगाइराखिया छ भनेर भन्नुभयो। नभन्दै त्यस्तै देखिन्छ। तपाईँ म भन्छु हामीले नेपाली जनताले के गल्ती गरिराखेका छौँ? हामीले बाटोको लागि सवारी कर तिरेका छौँ, घर कर तिरेका छौँ, पसल कर तिरेका छौँ। सरकारले जहाँ जहाँ जे जे भन्छ हाँस भने हाँसिदिएका छौँ, रो भने रोइदिएका छौँ, उठ भने उठिदिएका छौँ, बस भने बसिदिएका छौँ। न हामी खानेपानी पाउँछौँ, न बत्ती पाउँछौँ, न तपाईँको टेलिफोनको राम्रो सेवा पाउँछौँ, न बाटोघाटो तपाईँको यति हिँड्न नसक्ने, बस्न नसक्ने, बिहानदेखि बेलुकासम्म प्रत्येक पसलेहरूसँग अहिले तपाईँहरू मिडियाकर्मी गएर सोध्नुहोस्, दिनभरि तपाईँ कसरी बस्नुभएको होला भनेर सोध्नुहोस्, तपाईँहरू छक पर्नुहुन्छ। बिहानदेखि बेलुकासम्म धुलो खाँदा त्यो के भयो? तर सरकार आउँछ, ट्याक्स ऊ दर्ता गरेको छ कि छैन, ट्याक्स तिरेको छ कि छैन, त्यतिमा मात्रै सीमित हुने हो भने यो तपाईँको गणतन्त्र हो कि पछाडिबाट जबरजस्ती बन्दुक राखेर गणतन्त्र हो? अब नेपाली जनताले बुझ्ने कि नबुझ्ने, यही तरिकाले देश चल्ने हो भने यस्तो गणतन्त्र हामीलाई चाहिएन। गन देखाएर कन्चेटमा गन्ध अथवा पछाडिपट्टि गन राखेर जबरजस्ती हाँस्न लगाउने तन्त्र हामीलाई चाहिएन। हामीलाई पहिलाकै बरु राजतन्त्र नै ठिक छ। राजा आऊ देश बचाऊ बाहेक अब विकल्प भएन भन्न चाहेँ। हस्त, धन्यवाद।
यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हेलो, उहाँसँगको टेलिफोन सम्पर्क टुट्न पुगेको छ। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुन्छ?
हजुर सिमामलबाट आरके श्रेष्ठ। हजुर
कहाँबाट?
सिमामलबाट आरके श्रेष्ठ।
हजुर आरकेजी।
ए हजुर, मैले के भन्नु चाहेँ भने नि हजुर, यो जो पनि पार्टी आउँछन्, जुन पनि मेरो सरकार होइन भन्छन्, सरकार चाहिँ को रहेछ, कहाँबाट आउने सरकार हो? अब प्रधानमन्त्री बनाएको छन् यो मेरो सरकार होइन भन्छ, अब अर्को विपक्षी बनाएको छन् यो मेरो सरकार होइन भन्छ, त्यो सरकार चाहिँ कसको रहेछ, कहाँबाट आएको रहेछ? हजुर यति यो समस्याको लागि सोध्नु पाए हुन्थ्यो भन्ने भन्न चाहेँ हजुर।
हजुर, धन्यवाद आफ्नो विचारको लागि।
नमस्कार।
यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो,
हजुर नमस्कार,
हजुर नमस्कार।
म गणेश कार्की हजुर चाबेलबाट।
हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ।
हजुर हजुर, यो सरकारको कुरा सरले पनि राख्नुभयो, बिजुलीको कुरा पनि राख्नुभयो। अब टोपबहादुर रायमाझी सरले के भन्नुभएको थियो त्यो बुझ्यो। हामीले त यो ढाँट्ने सरकार पाएका रहेछौँ, ढाँट्ने चाहिँ सदन पाएका रहेछौँ, नेता चाहिँ ढाँट्ने पाएका रहेछन्, हामी भाग्यमानी पो रहेछौँ। यतिसम्म ढाँट्ने, देशलाई नै ढाँट्ने, अब सिमाना खुल्लै छ, सिमाना लुटिया छ त्यो पनि ढाँट्ने, कालापानी सुस्ता सबै बुझाइया छ त्यो पनि ढाँट्ने, नबोल्ने, यस्ता यस्तो सरकार पो पाइरहेको छ। हामी त भाग्यमानी पो रहेछौँ भन्न चाहन्छु सर।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो, श्रोता, हामी कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा छौँ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा तपाईँहरूले कुनै एक विषयमा आफ्ना विचार तथा धारणा राख्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 4006523 र 4006524। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो हेलो, हजुर
हेलो, नमस्कार, म काभ्रेबाट कृष्ण घोडा।
हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ।
होइन, अहिले भर्खरै यो हाम्रो बिपी ढकाल वनस्थलीबाट। अब यस्ता नेपाली भएपछि अनि देश कहाँबाट हुन्छ? राजाको पालामा तपाईँको गोरखपुरसम्म नेपालको जमिन थियो, त्यो जमिन लुट्यो, राजाले कुनै वास्ता गरेनन्। है, एउटा राजालाई मात्रै राजा पुजेर बस्ने, अनि हामी जनता चाहिँ भेडा बाख्रा भयो, भेडा बाख्रा हामी नेपाली। वास्तवमा त्यो रासन पनि बन्द गराएर, यो अस्ति नाका बन्द गर्दाखेरि यो रासन दाल साल सबै बन्द गराएर यिनलाई चाहिँ यहाँको सेउला घाँस सेउला चाहिँ हालेर यो टुडी खेलमा खुवाउनु पऱ्यो नेपाली जनतालाई भन्न चाहेँ, त्यति मात्रै हो।
आफ्नो विचारको लागि धन्यवाद। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँगको टेलिफोन सम्पर्क टुट्न पुगेको छ। श्रोता, कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामी छौँ। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो, हजुर हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ।
हजुर, बौद्धबाट चुराबाट थापा। यो चाइनातिर नाका खोलेपछि चाइनाले नाका खोलिदियो, नेपालले बाटो खोल्नु पर्दैन होला। यो बाटो पनि नखोल्ने, चाइना नाका मात्रै खोलेर हुन्छ र? अब यो त पहिलाकै पारा हुने भयो। अब जस्तो इन्डियाले फेरि पनि नाकाबन्दी गरिदियो भने हाम्रो हालत के होला? त्यो भएर छिटो छिटो बाटो बन्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। श्रोता, कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय पनि सकिसकेको छ। आजको कार्यक्रममा हामीले विशेष त सार्वजनिक चासोकै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँ श्रोताका विचारहरूलाई पनि राख्यौँ। हामीले कार्यक्रममा विभिन्न खालका सामाजिक समस्याहरू, तपाईँ हामीले दैनिक रूपमा भोगेका विभिन्न खालका समस्याहरू, तपाईँ हामी घरबाट निस्किएदेखि बेलुका घर नपुग्दासम्म विभिन्न खालका समस्याहरू बेहोर्नुपर्छ र बेहोर्दै आएका छौँ। तपाईँ हामीले दिनौँ यी कुराहरूलाई खबरदारी गर्नुपर्छ। तपाईँ हामीले भोगेका समस्याहरूलाई हामीले दिनौँ सुनाउनुपर्छ, यति बेलासम्म सुनाइरहनुपर्छ जति बेलासम्म ती समस्याको समाधान हुँदैनन्। तपाईँ हामीले दिनौँ समस्या भोग्न हुने अनि त्यही समस्या दोहोऱ्याउन नहुने भन्ने कहीँ पनि छैन। त्यसैले श्रोता, हामीले कार्यक्रममा यस्ता खबरदारी गर्न छोड्नु हुँदैन। तपाईँ हाम्रो खबरदारी जारी रहनुपर्छ। कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। प्राविधिक मित्र सञ्जयलाई धन्यवाद भन्दै म सञ्जीव बिदा चाहन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।